मूलत प्रधान न्यायाधीशसँग भेट्नुपर्ने हाम्रो दुईवटा कारण थियो, प्रमुख दुईवटा कारण। एउटा त संविधान संशोधनको विषय जो नेपाल बार एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनले जेठ 4, 5, 6 गते भएको 16औं राष्ट्रिय सम्मेलनबाट पारित संविधान संशोधनका 8वटा एजेन्डा छन्, जसमा संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहनु हुँदैन भन्ने विषयदेखि लिएर न्याय परिषदको संरचनासम्मको विषयलाई उठान हामीले गरेका छौँ। सर्वोच्च अदालतका न्यायाधीशको सङ्ख्या थपेर 25 बनाउनु पर्ने, साथै यो प्रधान सर्वोच्च अदालतको न्यायाधीशको कार्यविधि तोक्नुपर्नेसम्मका विषयहरू उल्लेख भएका छन्। त्यो विषयमा हामीले कुरा गऱ्यौँ। र अर्को एउटा महत्त्वपूर्ण विषय, अर्को विषय भनेको के हो भने सिरियसली लिएन भने यसलाई शान्तिपूर्ण रूपमा गरिने एउटा जुन अभियान भनौँ, आन्दोलन त भनि नहालौँ, अहिले मलाई लाग्छ आन्दोलन गर्नुपर्ने अवस्था आउने छैन, तर यो अभियान हामी सञ्चालन गर्नेछौँ र त्यो नियमावलीलाई चाहिँ खारेज गर्नेतर्फ हाम्रो पहल भइराखेको छ र त्यो खारेज हुनेछ भन्ने विश्वास हामीलाई लाग्दछ। प्रधान न्यायाधीशले त्यसलाई अब मैले तपाईँको कुरा सुने, हामीहरू तपाईँहरूको कुरा सुने, हामी सिरियसली यो विषयलाई चाहिँ क्याटेगोराइज गरेर कुन कुन विषय तत्काल पुरा गर्न सकिन्छ भनेर हेरिराखेका छौँ भन्नुभयो। उहाँको स्पष्ट जवाफ थिएन, जसको कुराले गर्दाखेरि हामी यही हुन्छ भनेर भन्न सक्ने अवस्थामा रहेनौँ। तर नेपाल बार एसोसिएसन चाहिँ यो विषयमा कमिटेड छ। यो कमिटेड भएको विषयमा चाहिँ हामी कुरा अगाडि बढाइराख्नेछौँ। होइन, त्यस्तो केही भन्नु भएन, उहाँले केही भन्नु भएन। हामी छलफल गरेर यहाँहरूसँग हामी फेरि छलफलमा रहन्छौँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। अब हामी आज यो 30, 35, 40 जना जति पूर्व अध्यक्षहरू सबैजना, उपत्यका स्थित 12 युनिटका अध्यक्षहरू सबैजना, पदाधिकारीहरू सबैजना, नेपाल बार एसोसिएसनका उपाध्यक्षज्यू, महासचिव लगायत सम्पूर्ण पदाधिकारीहरू सहित गएर आज हामीले आफ्नो भनाइराखेका हौँ। मलाई विश्वास छ आजको कुरालाई प्रधान न्यायाधीश र अरू पाँचैजना न्यायाधीशहरू हुनुहुन्थ्यो, उहाँहरूले सिरियसली लिनुहुनेछ र यो कुरालाई चाहिँ इम्प्लिमेन्टेसनमा लैजाने कार्य गर्नुहुनेछ। त्यसमा जनताको सहज पहुँचका लागि जस्तो कि यो बिगो र जरिवाना जस्ता विषयहरूलाई चाहिँ कस्तो भने अनिवार्यतम रूपमा बिगो र जरिवाना तिरेर मात्रै पुनरावेदन गर्न पाउने अधिकारले यो पुनरावेदनकै अधिकार कर्टेल भयो भन्ने कुरा हामीले गरेका छौँ। त्यो नियमावलीको संशोधनबाट गर्न सकिन्छ। त्यसैले यो विषय समेत आज हाम्रो उठान, हामीले उठाएको विषयवस्तु छ भन्ने कुरा भनौँ।